ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। भोलि विक्रम सम्वत 2081 साल श्रावण 1 गते सुरुवात हुँदैछ र साउन महिनामा भगवान शिवको निकै प्रिय महिना हो। र यो साउन महिनामा के गर्न हुन्छ, के गर्नु हुँदैन, भगवानको पूजा कसरी गर्ने, भगवान विष्णुको पूजा कसरी गर्ने र के के गर्नुपर्छ, के के खानु हुँदैन, भगवान शिवको सोमबारको व्रत किन बस्ने, व्रत बस्दा के के गर्नुपर्छ र यसका विधि नियमहरू र भगवान शिवलाई हामी कसरी प्रसन्न बनाउन सकिन्छ, साथमा भगवान विष्णुको पूजा गर्ने विधि समेत मैले उपस्थित भएको छु लिएर, र हामीले छिटोभन्दा छिटो भगवान शिवलाई कसरी प्रसन्नता बनाउन सकिन्छ भनेर सम्पूर्ण विधि विधान साउन महिनाको विषयलाई लिएको छु। भगवान शिवको प्रिय महिना हो यो र विशेष गरेर देश विदेशमा रहनुहुनेहरूले सोमबारको व्रत बस्नुहुन्छ, सोमबार बार्नुहुन्छ र विशेष गरेर सुख शान्ति समृद्धि सफलता प्राप्ति हेतु भगवान शिवको पूजा कसरी गर्दाखेरि सफलता प्राप्ति हुन्छ र म यो सम्पूर्ण जानकारीहरू लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। भगवान शिवको प्रिय महिना साउनमा पहिला त के गर्ने के नगर्ने यसका बारेमा चर्चा गर्नेछौँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2081 साल साउन महिना भगवान शिवको सबैभन्दा प्रिय महिना हो र सनातन हिन्दू धर्मशास्त्र अनुसार साउन महिना एउटा विशेष अर्थ बोकेको, एउटा विशेष महत्त्व बोकेको महिना हो। यही महिनामा अत्यन्त शुभ तिथिहरू, शुभ समय पनि रहन्छन् र नागपञ्चमी पनि यही साउन महिनामा पर्छ। साउन महिना भगवान शिवको विशेष आराधना उपासना गर्ने र व्रत बस्ने समय हो र यस समयमा उपासना गर्दै व्रत बस्ने महिना भएका कारणले साउन महिनामा भगवान शिव स्वयं यस धरतीमा आउने धार्मिक विश्वास छ र यसर्थ हामीले यसलाई हामी भगवान शिवलाई विधि विधान पूजा पाठद्वारा हामी भगवानलाई हाम्रो आराधना, हाम्रो भक्ति, हाम्रो भावबाट भगवान शिवलाई प्रसन्न बनाएर आशीर्वाद लिन सकिन्छ। कुनै न कुनै रूपमा भगवान शिव हाम्रो अगाडि प्रकट हुनुहुन्छ, हाम्रा समस्याका समाधान गर्नुहुन्छ भन्ने विश्वास छ। र हामीले भगवान शिवलाई छिट्टै प्रसन्न हुने देवताको रूपमा पनि मानिन्छ। नामै भोलेनाथ शिवशङ्कर। धर्मशास्त्रका अनुसार भगवान शिवको पूजा सच्चा मनले जसले गर्छ, विधि विधानले गरियो भने अति नै छिटो, सबैभन्दा छिटो प्रसन्न हुने भगवान शिव र भक्तजनका मनोकामनाहरू पूर्ण गर्नुहुन्छ। तपाईलाई रोग, बिमार, भय आदिबाट मुक्ति दिलाउनुहुन्छ। भगवान शिवलाई हरियो रङ निकै मनपर्छ र उनी यसबाट निकै प्रसन्न हुने धार्मिक विश्वास छ। श्रावण महिनामा विभिन्न दिदीबहिनीहरूले हातमा मेहन्दी लगाउने, हरियो चुरा लगाउने, हरियो कपडा लगाउने गर्दछन्। कतै मठ मन्दिरमा देख्नु भएको होला। र यसै गरी धार्मिक विश्वास पनि छ। र साउन महिना चारैतिर हरियाली भएको कारणले नै विशेष गरेर भगवान शिवलाई आकर्षित गर्ने भक्तजनले हरियो पहिरन लगाउने विशेष गरेर धर्मशास्त्र अनुसार पनि बताइन्छ। हिन्दू धर्मग्रन्थ अनुसार साउनमा देवी पार्वतीले पनि शिवलाई खुसी पार्न हरिया चुरा, हरिया पोते, हातमा मेहन्दी लगाउनु भएको थियो भनेर धर्मशास्त्रमा विश्वास रहेको छ। जसबाट प्रसन्न भएर भगवान शिवले उनलाई सौभाग्य प्राप्तिको खुसी दिएका थिए। त्यसैले आफ्नो सौभाग्य बनाइराख्न, आशीर्वाद प्राप्त गर्न विशेष गरी हिन्दू नारीहरूले पनि साउन महिनाभरि हरियो पहिरन सिँगारिएको देखिन्छ। हरियो रङ सौभाग्यसँग जोडिएको मानिन्छ र बुध ग्रहसँग पनि जोडिएको मानिन्छ। बुध ग्रहले पनि आफूले बुध ग्रहको स्थान प्राप्त गर्न विशेष गरेर शिवलिङ्ग माटाको बनाई दैनिक रूपमा पूजा गर्थे। त्यसकारणले गर्दा उनले आशीर्वाद पाएर नवग्रहमा स्थान प्राप्त गरे, त्यो पनि ग्रहमा राजकुमार। यसै गरी यसले हामीले यसरी गर्दाखेरि हाम्रो भाग्य खुल्ने विश्वास गरिन्छ। र यसका साथसाथै साउन महिनामा हामीले हरियो लगाएर मानिसलाई प्राकृतिकप्रति अनुग्रही भएको अभ्यास मिल्दछ। यसै गरी विभिन्न पुरोहित पण्डितहरू र प्रेम प्राकृतिकप्रति भगवान शिवको प्रसन्न हुने भएको साउन महिना हो र यो हरियो रङको विशेष अर्थ हुने जहाँ विशेष गरेर गर्दछ। यसका साथसाथै यस साउन महिनामा कालो रङको प्रयोग कुनै पनि व्यक्तिले भुलेर नलगाउनु होला। साउन महिनाभरि सकेसम्म कालो कपडाहरू शरीरमा नलगाएको राम्रो हुन्छ। कालो कपडालाई, कालो रङलाई नेगेटिभ र नकारात्मकको प्रविधि या ऊर्जा प्राप्ति गर्ने रङ मान्ने गरिन्छ र कालो चिजलाई प्रयोग गर्न यसलाई हामी विशेष रूपमा वर्जित गरिएको छ। भगवान शिवलाई कालो रङ बिल्कुल पनि राम्रो नलाग्ने भएका कारणले यदि सच्चा भगवानको जुन शिवको यदि तपाईँ सच्चा भक्त हुनुहुन्छ भने कालो चिज प्रयोग नगर्नुहोस्। कालो चिज फेरि अघोरीहरूले तपाईँहरूले धारण गरेको देख्नुहोला, उनी पनि भगवानका भक्तहरू थिए भन्ने यिनीहरू अलिकति तान्त्रिक विषयहरूमा नराम्रो चिजहरूमा उनीहरू विशेष आस्था राख्छन्। र यसै गरी यदि तपाईँले सच्चा वैदिक विधिबाट भगवानलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने कालो चिजको प्रयोग नगर्नुहोला। र बताइन्छ यो रङ देख्ने बित्तिकै उनीहरू भगवान पनि शिव क्रोधित हुनुहुन्छ, एकदमै नराम्रो लाग्छ। शास्त्रमा पनि उल्लेख गरिएको छ, यदि शिवको कृपा चाहने व्यक्तिले विशेष गरेर पूजा गर्ने समयमा कालो कपडाबाट टाढा बस्नुपर्छ। शास्त्रमा उल्लेख गरिएको छ। भगवान शिवको पूजा गरी शिवलिङ्गमा जल चढाउने लगायत विभिन्न वस्तुहरू अभिषेक गर्दा चाँडै भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ साउन महिनाभरि भनेर शास्त्रमा उल्लेख गरिएका छन्। श्रावण महिना 2081 साल यो विशेष गरेर अब हिन्दू धर्मावलीहरूको अत्यन्त उत्तम धर्मावलीहरूको भन्दा पनि आस्थाहरूको धरोहरहरूको यो पर्व हो, साउन महिना हो। हिन्दू धर्मावलीहरूले भगवान शिवलाई भक्तिलाई या शक्तिलाई विशेष रूपमा लिने गर्दछन्। हरेक वर्ष श्रावण महिनाको सोमबार व्रत बसेर धेरै व्यक्तिहरूले भगवानको शिवको पूजा गरेर आफ्ना मनोकामनाहरू पूर्ण गरेको देखिन्छ। हामी कोही पनि व्रत बस्न सक्छौँ, सच्चा मनले, पवित्र मनले, हृदयबाट व्रत बस्नाले हरेक व्यक्तिहरूका समस्या पनि टाढा हुन्छन्। र भगवान विशेष गरेर हामीले हरेक वर्ष श्रावणको सोमबारको व्रत बसेर शिवजीको पूजा आराधना गर्ने चलन छ र हिन्दू सनातन धर्मावलीहरूका लागि ठुलो महत्त्व बोकेको महिना हो र श्रावण महिनालाई भगवान शिवको प्रिय महिनाको रूपमा चिनिन्छ। अब यसको महत्त्वको बारेमा म तपाईँलाई जानकारी दिन्छु। धर्म ग्रन्थहरूमा उल्लेख गरिएका अनुसार श्रावण महिनाको जुन सोमबार पर्छन् महिनालाई एकदमै पवित्रको रूपमा मानिन्छ र यसै गरी यो महिनाको रूपमा श्रावण जुन महिना चल्छ भगवान शिव नै पृथ्वीमा साक्षात दर्शन दिन भक्तजनहरूलाई आउनुहुन्छ र यसो हुनाले श्रावण महिना भगवान शिवको पूजा आराधना गरी व्रत बसेर सोमबारमा सबैभन्दा उत्कृष्ट मानिन्छ। यदि सोमबारको दिनमा भगवान शिवलाई 108वटा बेलपत्र किराले नखाएको तीनटा पातलाई लगातार ओम नमः शिवाय यदि तपाईँले चन्दनद्वारा लेखेर चन्दनको तपाईँले विशेष गरेर बेलपत्रको पातमा चन्दनद्वारा तपाईँले प्रत्येक पातमा ओम नमः शिवाय ओम नमः शिवाय लेखेर तपाईँले सोमबारको व्रत बस्ने व्यक्तिले बिहान ब्रह्म मुहुर्तमा उठेर यदि तपाईँका कुनै पनि अधुरा इच्छाहरू छन्, मनोकामना पूर्ण भएको छैन, कामहरू रोकिएको छ, व्यापारमा बन्दी छ, समस्याहरू छन्, विभिन्न कारणले तपाईँलाई समस्या भोग्नुभएको छ भने प्रत्येक चन्दनको पातमा प्रत्येक सोमबार ओम नमः शिवाय चन्दनद्वारा लेखेर श्री भोलेनाथ शिवलिङ्गलाई शिवलिङ्गमा चढाउनुहुन्छ भने प्रत्येक व्यक्तिको इच्छा अवश्य नै पूर्ण हुन्छ। यो चढाउनु अगाडि दही, दुध, घिउ, मह, गहुँ, तिल आदिले भगवान शिवको शुद्ध जल अनि गङ्गा जलबाट अभिषेक गराउनुहोस्। त्यसपछि चाहिँ भोलेनाथलाई टीका लगाएर भगवानजीको आराधना गरेर 108वटा बेलपत्रमा साक्षात तपाईँले भोलेनाथलाई तपाईँले ओम नमः शिवाय लेखेर यदि बेलपत्र चढाउनुहुन्छ भने हरेक इच्छा र मनोकामना तपाईँका पूर्ण हुनेछन्। कयौँ वर्ष वर्षका जे सोच्यो त्यो पूर्ण हुन्छ, जो चितायो त्यो पुग्छ। र यसै गरी श्रावण महिना सोमबार हामी यसरी व्रत बसियो भने यसको ठुलो महत्त्व छ। जसले विधिपूर्वक श्रावण महिनाको सोमबारको व्रत बसी विधिपूर्वक पूजा गर्दछ, आराधना गर्दछ, उस व्यक्तिको मनोकामना पूर्ण भई दीर्घायु, सुख, शान्ति, समृद्धि, ऐश्वर्य, धन, धान्य, यसै गरी तपाईको आफ्नो हरेक मनोकामनाहरू, मान सम्मान प्राप्ति, उच्च पद प्रतिष्ठा, हरेक क्षेत्रमा तपाईले मन परेको साथीसँग विवाह, यसै गरी पति पत्नी बीचको प्रेम भावलाई वृद्धि गर्न र यसै गरी सौभाग्यवतीको लागि वरदान प्राप्ति गर्न, श्रीमानको सुस्वास्थ्य दीर्घायुको लागि कामना गर्ने र व्रत बस्ने अभावित महिलाहरूका लागि सुयोग र वरको कामना गरी व्रत बस्नेहरूका लागि भगवान भोलेनाथले पूर्ण गर्नुहुन्छ भनेर बताइएको छ। कहिलेदेखि सुरु भयो त व्रत बस्ने चलन? शास्त्रले के भन्छ, वेदले के भन्छ, पुराणले के भन्छ? श्रावण महिनाको सोमबार दिन व्रत बस्ने चलन शिव र पार्वतीको सम्बन्ध र सँगसँगै जोडिएका जो केही कुराहरू छन्, ग्रन्थमा केही उल्लेख गरिएका छन्। श्रावण महिनालाई धार्मिक दृष्टिकोणले निकै उत्तम र पवित्रता मानिएको छ। किन लगाइन्छ हरियो र रातो या पहेँलो? विशेष गरेर रातो, हरियो, पहेँलो किन लगाइन्छ? साउन महिनामा कालो रङलाई किन लगाउनु हुँदैन भनेर भगवान शिवलाई हरियो, रातो, पहेँलो रङ मनपर्ने मान्यता भएको कारणले श्रावण महिनामा सुरुवात सँगसँगै भए सँगसँगै तै महिलाहरूले हरियो रङका वस्त्रहरू, चुरा, पोते लगाउने गर्छन्। हरियो रङलाई सौभाग्यको रङ पनि भनिन्छ र श्रावण महिना हरियालीको प्राकृतिकको महिना हो र यसलाई आफूले जोड्ने महिना हो र यस कारणले प्राकृतिकसँग रमाउनका लागि, प्राकृतिकलाई साथ दिनको लागि पनि यस रङले महत्त्व राख्दछ र प्राकृतिकसँग नजिक हुने समय भएको कारणले पनि यस रङले महत्त्व राख्ने गर्दछ, जसले गर्दा प्राकृतिकको साथ र अनि सौभाग्य समेत र सकारात्मक प्रभावहरू प्राप्त हुन्छ। भूलवश पनि यदि कुनै शुभ कर्महरू, शुभ कार्यहरू गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै कालो रङ मनपर्छ भने यो कालो रङ भुलवश पनि नलगाउनु होला, यसले तपाईँका केही कामहरू बिग्रन्छ। अब व्रत बस्दाखेरि के गर्ने के नगर्ने? श्रावण महिनाको जुन सोमबार छ, बिहान सबैभन्दा पहिला छिटै ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्तमा उठेर स्नान नुहाइधुवाइ गर्नुपर्छ। सकेसम्म तपाईँले सेतो कपडा पनि लगाउन सक्नुहुन्छ, क्रिम रङ प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले पहेँलो, रातो, हरियो विशेष गरेर लगाउन सक्नुहुन्छ। जहिले पनि श्रावण महिनामा यदि भगवानको भक्त प्रिय हुनुहुन्छ, भगवानको पूजा गर्दै हुनुहुन्छ भने जहिले पनि बिहानमा सूर्य उदयभन्दा छिटो उठेर साउन महिनाभरि तपाईँले शुद्ध पवित्र मनले भगवान भोलेनाथको आराधना गर्नु, शुद्ध वस्त्र लगाउनुहोस्, कालो वस्त्र भुलवश पनि नलगाउनु होला। अनेक प्रकारका मृत्युतुल्य कष्ट हुन सक्छन्। एक छाक मात्र भोजन गर्नुहोस्। श्रावण महिनामा एक टाइम मात्र खाना खानुहोस्। अब सकेसम्म सोमबारमा त एकदमै भक्तिसँग व्रत बस्नुहोला। र यसै गरी पूजाको थाली तयार गर्नुहोला। पूजाको थाली तयार गरेर चामल, बेसार, मेहन्दी, यसै गरी अबिर, सिन्दुर, कुमकुम, अगरबत्ती, धतुरो, भाङ, पुष्प, काँचो दुध, गाईको भस्म, यसै गरी खरानी, गङ्गाजल, बेलपत्र, अष्टगन्धहरू, यसै गरी चन्दन आदिबाट समावेश गरी भगवान भोलेनाथलाई रातो फुल नचढाउने भनिन्छ, सिन्दुर नचढाउने भनिन्छ। यो माता पार्वतीको लागि निकै प्रिय हो र निलो फुल र सेतो फुल भगवान शिवको लागि प्रिय हो। र यसै गरी शुद्ध आसनमा बसी भगवानको विशेष गरेर आराधना गर्ने, भगवान चालिसाको पाठ गर्ने, शिव चालिसाको पाठ गर्ने, शिव महामन्त्र जप गर्ने, यसै गरी तपाईँको लागि महामृत्युञ्जय मन्त्रको जप गर्ने, यसै गरी विशेष गरेर हातमा अक्षता फुलपातीहरू, विशेष गरेर फुलपाती अक्षताहरू लिएर श्रृङ्गार गर्ने, सङ्कल्प गर्ने र यसै गरी तामाको थालीमा बेलपत्र राखेर त्यसमाथि शिवलिङ्ग थापना गरेर पनि तपाईँ पूजा गर्न सक्नुहुन्छ। बालुवाको शिवलिङ्ग बनाएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। शिवलिङ्ग थापना गर्दा घरभित्र नभएको र घरको आँगनमा थापना गर्ने, यदि घरमा सम्भव नभए शिवको मन्दिरमा गएर तपाईँले त्यसरी पूजा गर्नुपर्छ। अब मैले तपाईँलाई फेरि पनि पूजाको थालीको बारेमा एकचोटि फेरि जानकारी दिन्छु। पूजाको थाली तयार गर्दा चामल, बेसार, मेहन्दी, यसै गरी सिन्दुर माता पार्वतीको लागि, सौभाग्यको समान पार्वतीको लागि, अनि कपुर, धुपबत्ती, धतुरो, पुष्प, मह, काँचो दुध, काँचो गाईको दुध, भस्म, खरानी, गङ्गाजल, बेलपत्र, अष्टगन्ध, चन्दन समावेश गरी भगवान शिवलाई पूजा गर्नुपर्दछ। यसै गरी विशेष गरेर सबै चिजहरू भगवान शिवलाई चढाउनु पर्छ। त्यसपछि हामीले के खाने के नखाने, के खानुहुन्छ के खानु हुँदैन, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। खाने कुरामा हामीले आदु, दही, फलफुल, जुस, दुध, बदाम, कागती पानी, शुद्ध गाईको दुध या गाईको दुधमा पकाएका विशेष गरेर साबुदानाहरू खान सकिन्छ। के नखाने? हामीले मसुरको दाल नखाने, भेन्टा नखाने, लसुन नखाने, प्याज नखाने, अन्डा नखाने, मासु माछा नखाने, मदिरापान नगर्ने। यदि यी चिज सेवन गरेमा नर्ककै वास हुन्छ र हामी विशेष गरेर भेजिटेरियन रहने, शुद्ध भोजनलाई ग्रहण गर्ने भनेर शास्त्रमा बताइएको छ। र यदि कुनै पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, साउन महिनाको व्रत बस्दै हुनुहुन्छ भने साउन महिनामा अब भगवान शिव विशेष गरेर सम्पूर्ण कारोबार भगवान भोलेनाथलाई सौंपेर उनी चाहिँ योग निद्रामा जानुहुन्छ भन्ने चलन छ। साउन महिनामा के गर्ने र के नगर्ने, भगवान विष्णुको पूजा विधि समेतको बारेमा पनि तपाईलाई मैले जानकारी दिन्छु, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा आज चर्चा गरेका छौँ। र हामी विशेष गरेर यो महिना शुक्र देवता सँगसँगै ग्रह सँगसँगै शिवसँगै यो महिना भगवान शिवको विष्णु श्रीधर स्वरूपको पूजा गर्न भनिएको छ। यस साउन महिनामा मातृ उपासना व्रत राख्न जरुरी छ। यस महिनामा भगवान शिवसँग विष्णुको अभिषेक पनि ठुलो महत्त्व बोकेको छ है। र चतुर्मासको महिना पनि भएको कारणले साउन महिनामा पूजा आराधनासँगै कुनै कुरामा ध्यान दिई राख्नुपर्ने, महिनाभरि शिवलिङ्गको पूजा सँगसँगै व्रत पनि गरिन्छ। साउन महिनाको अन्तिम दिन श्रवण नक्षत्रको साथमा रक्षाबन्धन पर्व मनाइन्छ, जसलाई जनै पूर्णिमा पनि भनिन्छ या नाग पञ्चमी पनि आउँछ। केही सुझावहरू, केही पातदार तरकारीहरू महिनाभरि खानु हुँदैन भनेर भनिएको छ। जस्तै तपाईँलाई मैले गिरिम्ला, लौका, भ्यान्टा यस्ता तिते करेलाहरू, यी विभिन्न कुराहरू, दुधबाट दुध पिउनु हुँदैन, दुधबाट बनेको चिजहरू खानु हुँदैन, मांसाहारी चिज खानु हुँदैन, कुनै प्रकारको नसालु पदार्थहरू सेवन गर्नु हुँदैन, जर्दा, सुर्ती, खैनी, बिडी, सिगरेट, मासु, मसलादार खानेकुरा खानु हुँदैन, ब्रह्मचार्यको नियम पालना गर्नुपर्छ, दिउँसो सुत्नु हुँदैन। यस महिनामा बिहान बेलुका दुवै समयमा खाना खानुपर्ने, नखानु भनेर भनिएको छ र एक टाइम खाना खाने र एकपटक फलफुल मात्र खाने। स्कन्द पुराण अनुसार साउन महिना विशेष गरेर एक भक्त व्रत रहनु, आर्थिक एकपटक मात्रै खाना खानु, यसका साथसाथै पानीमा बेलपत्र आमाला हालेर नुहाउनु र यसै गरी तपाईँको लागि यसो गर्नाले तपाईँका जानी नजानी गरेका पापहरू समेत नष्ट हुन्छन् र यो महिना तीर्थको पानीले नुहाउनु र यसै गरी ठुलो महत्त्व रहेको छ। मन्दिर वा विशेष गरेर साधुहरूलाई वस्त्र दान गर्नु र चाँदीको भाँडोमा दुध, दही, पञ्चामृत दान गर्नु, तामाको भाँडोमा खाना, फलफुल वा अन्य खाद्य वस्तुहरू राखेर दान गर्नु। यसो गर्नाले अपार अपार सफलता प्राप्ति हुन्छ र भगवान शिवको साथसाथै विष्णुको पनि पूजा गरेमा अत्यन्तै उन्नति र प्रगति हुन्छ भनेर बताइएको छ। यसै गरी यो श्रावण महिनाभरिमा अन्य कुराहरू सूर्य नारायण भगवान कर्कट राशिमा प्रवेश गर्नुहुन्छ र भोलि साउन 1 गते छ। साउन 1 गतेबाटै भगवान सूर्य नारायण भगवान तपाईँको कर्कट राशिमा प्रवेश गर्दा यो महिना वर्षा ऋतु अन्तर्गत पर्ने श्रावण महिना विशेष गरेर भगवान भोलेनाथको पूजा आराधना विशेष गरेर गरिन्छ। बोलबम यात्रादेखि शिव मन्दिरहरूमा दर्शनका लागि कार्य यस महिनामा विशेष रूपमा सम्पन्न हुने गर्दछन्। यसै गरी साउनको सोमबार भगवान शिवको आराधना व्रत बस्नु अति उपयुक्त मानिन्छ भने यसै गरी श्रावण महिनाभरि एकदमै हामीले शुद्ध भोजन ग्रहण गर्नु र व्रत बस्नु, उपवास बस्नु विशेष गरेर चलन छ। र यस महिनामा मांसजन्य पदार्थ, मदिरा पदार्थ, लसुन प्याज सहितका तामसी भोजनहरू यसलाई बिल्कुल तपाईँले त्याग गरेमा शुभ मानिन्छ र पारिवारिक सबैमा सामूहिक रूपमा व्रत गर्ने ले घर परिवारले सबैले सुख शान्ति समृद्धि प्राप्त गर्दछन्। जे आफूसित सीमित छ उसलाई विशेष गरेर अरूको भलाइ पनि गर्न सकिन्छ। साथै महिलाहरूले हरियो चुरा, पोते, हरियो लुगाहरू लगाउनका साथसाथै विशेष गरेर मेहन्दी समेत लगाउने र यसै गरी आफ्ना फुपू तथा दिदी बहिनीहरू मिठा मिठा परिकार पकाएर विशेष गरेर साउने टपारो लैजाने, यसै गरी विभिन्न प्रचलनहरू समाजमा पनि मानिन्छ। अब साउन 1 गते सङ्क्रान्ति विशेष गरेर साँझको समयमा लुतो फाल्ने प्रचलन रहेको छ, नेपालीकै पहाड भेगमा विद्यमान रहेको छ। यसै गरी हामीले साउन महिनामा खिर खानु अत्यन्त उत्तम मानिन्छ। अब जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले श्रावण महिनाभरि रुद्री लगाउनु, घरमा शिव पाठ गराउनु अत्यन्त उत्तम मानिन्छ। यस महिनाका लागि हामीले त्यसै गरी रुद्री चुरेको खण्डमा श्रावण महिनाको सोमबार लगाइने रुद्री अति उत्तम मानिन्छ। यसै गरी रुद्री जुन पायो त्यही दिनमा भने लगाउनु हुँदैन। तसर्थ हामीले श्रावण महिनाको हिसाबले हेर्ने हो भने अब रुद्री अग्नि जुराएर हवन आदि गरेको पनि राम्रो मानिन्छ।
र भगवान भोलेनाथको कृपा यसैगरी परिवारमा सबै बसेर गर्नुपर्छ र ओम नमः शिवायको जय जयकार भोलेनाथको या ओम नमः शिवाय मन्त्र लगातार जप गर्नुपर्छ। यसो गर्दाखेरि जीवनमा धेरै नाम दाम धन सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर बताइएको छ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारका नयाँ नयाँ भिडियोहरू लिएर पनि म उपस्थित हुने नै छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू, आफ्ना मनका प्रश्नहरू, आफ्ना कमेन्टहरू, जिज्ञासाहरू अवश्य नै राखिदिनु होला। यदि तपाईँले आफ्ना छोरा, नाति, पनाति या कसैको चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि हामीलाई सम्झन सक्नुहुन्छ यस स्क्रिनमा रहेको नम्बरमा। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय हो, सबैको उन्नति हो, सबैको प्रगति हो, सुख शान्ति।